बाँकी खबर। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावलाई मध्यनजर गर्दै आज सरोकारवाला निकायहरूले छलफल गरिएको छ। छलफलमा मुख्य निर्वाचन अधिकृत किशोर घिमिरेले स्वच्छ र निष्पक्ष ढंगबाट निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने बताए। मनोनयन दाखिलाको लागि भीडभाड नगरी निर्वाचन कार्यालयमा सहजीकरण गरिदिन राजनैतिक दलहरूसँग उनले आग्रह गरे।
स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित तवरले कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा आजको कार्यक्रम भनेको मनोनयन दर्तालाई कसरी व्यवस्थित गर्ने सन्दर्भमा हजुरहरूसँग छलफल गऱ्यौँ, यसलाई कसो गर्न सकिन्छ भनेर। हामी आज मात्रै होइन, अब मनोनयन पत्र दाखिल भइसकेपछि पनि उम्मेदवार र राजनीतिक दलसँग हामी सम्पर्कमै रहन्छौँ, समन्वय रहन्छौँ, यस्ता छलफल रहिरहन्छन्। पत्रकार मित्रहरूसँग पनि हामी बसि नै रहन्छौँ, अरू सरोकार निकायसँग पनि बस्छौँ, सुरक्षा निकायसँग बस्छौँ। निर्वाचन कार्यालय त्यत्तिकै महत्त्वपूर्ण छ।
कार्यक्रममा सप्तरीका प्रमुख जिल्ला अधिकारी टुप्पराज पोखरेलले शान्तिपूर्ण र भयरहित ढंगबाट निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिने बताए।
अब त्यो बेलामा तपाईँहरू अहिले नै यो सरसल्लाह भयो भने त्यो बेलाको लाइन भनेको पर्सिको लाइन चाहिँ म्यानेज गर्न सुरक्षाको टिमलाई पनि सजिलो हुन्छ। र यस्तै यस्तै अन्त पनि साथीहरूले गरिरहनु भएको छ, अन्त उसमा पनि क्षेत्रमा पनि यो भइरहेछ। यो भयो भने सिस्टमेटिक हुन्थ्यो, शान्ति सुरक्षा व्यवस्था छिटो सजिलो सबैलाई सुविधाजनक रूपमा उपलब्ध नै हुन्थ्यो र कोही आएर घन्टौँ कुरिरहनु पनि पर्दैन थियो।
राजनैतिक दलका प्रतिनिधिहरूले निर्वाचनमा प्रशासन र आयोगसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाएका छन्।
दलीय सिस्टम नै दर्ता गर्दा राम्रो हुन्छ कि या को पहिला आउँछ त्यसलाई नोमिनेसन अगाडि गराउने हो कि, त्यो सम्बन्धमा छलफल गर्नुपर्ने विषय नै हो। अब यसमा जे गर्दा पनि नेपाली काङ्ग्रेस त्यसमा समर्थनमा आउँछ। एउटा तपाईँहरूको रुल रेगुलेसन जे जस्तो हुन्छ त्यसमा चाहिँ हाम्रो पार्टी तयार छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा आयोजित छलफल कार्यक्रममा सप्तरी स्थित राजनैतिक दल र पत्रकारहरूको।